आज मलाई निलम्बन भएको सूचना प्राप्त भएपछि म आश्चर्यमा परेको छु। मलाई पूर्वानुमान थियो यस्तो हुन सक्छ कि भन्ने अनुमान त थियो, तर उहाँहरूले यसरी निलम्बनकै सूचना जारी गर्नेसम्म पुग्छ भन्ने चाहिँ लागेको थिएन। किनभने हामीले मुख्यतः राजनीतिक पार्टीहरूले राजनीतिक रूपमा नै हेर्नुपर्छ। हामी राजनीतिमा केही न केही मूल्य मान्यताहरू हुन्छन्। हामीले निर्वाचनमा नेपाली कांग्रेस, माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी गठबन्धन गरेर निर्वाचनमा गएका थियौँ। अर्कोतिर म नेपाल समाजवादी पार्टीको केन्द्रीय नेता हुनुको नाताले मेरो पार्टी नेपाल समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रले दुईटै राजनीतिक पार्टीहरूको केन्द्रीय समितिको निर्णयद्वारा निर्वाचनमा जाँदा एकल चुनाव चिन्ह प्रयोग गरेर जाने, चुनाव चिन्ह नेकपा माओवादी केन्द्रको हँसिया हथौडा प्रयोग गर्ने भनेर हामीले निर्णय गरेका थियौँ। त्यही निर्णय मुताबिक कानुनले दिएको अधिकार प्रयोग गरेर हामी निर्वाचन आयोगमा गयौँ। निर्वाचन आयोगले एकल चुनाव चिन्ह लिएर चुनावमा भाग लिने दुईटै राजनीतिक पार्टीले गरेको निर्णयलाई स्वीकार गर्यो। त्योभन्दा पूर्व हामी सबैलाई थाहा छ, निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलले आफ्नो पार्टीको विधान, घोषणापत्र, नियमावली सबै प्रकारको अङ्गहरू पुर्याएर निर्वाचनमा भाग लिनुको लागि राजनीतिक दल दर्ता गर्नुपर्छ। त्यही मुताबिक नेपाल समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता थियो, अहिले पनि छ र यो छुट्टै अस्तित्व, आफ्नै अस्तित्व भएको पार्टी हो। हामीले निर्वाचनमा गठबन्धन गऱ्यौँ, चुनावमा गयौँ। निर्वाचन प्रयोजनको लागि उम्मेदवारी दर्ता गर्दा कानुनमा व्यवस्था भएअनुसार राजनीतिक दलको नाम उल्लेख गर्नुपर्ने हुन्छ। त्यहाँ मैले उम्मेदवारी दर्ता गर्दा राजनीतिक दलको नाम नेपाल समाजवादी पार्टी प्रष्ट लेखेको छु। म निर्वाचनमा जाँदा हाम्रै पार्टी नेपाल समाजवादी पार्टीको घोषणापत्र र कार्यक्रम लिएर गएको थिएँ। हामी सबैलाई थाहा छ नि, गोर्खा जिल्लामा सम्माननीय प्रधानमन्त्रीज्यू त्यसै क्षेत्रको उम्मेदवार हुनुहुन्थ्यो। गण्डकी प्रदेशको वर्तमान मुख्यमन्त्री सूर्यनारायण पाण्डे त्यसै क्षेत्रको दुईको उम्मेदवार हुनुहुन्थ्यो, म 2-1 को उम्मेदवार थिएँ। फरक हो, संसदीय दल फरक हो। आज जुन धारा प्रयोग गरेर संसदीय दलले माओवादीले कारवाही गरेको छ, उहाँले चुनाव चिन्ह लिएका आधारमा उहाँ माओवादीको हो, त्यसकारण माओवादीले कारवाही गर्नुपर्छ भनेर जुन प्रयोग गरिरहनु भएको छ, त्यो कानुन हिसाबले पनि, राजनीतिक हिसाबले पनि, संवैधानिक हिसाबले गलत छ। दुई वा दुईभन्दा बढी राजनीतिक दलहरूले एउटै चुनाव चिन्ह लिन पाउने व्यवस्था भइसके पछाडि, दुईटा राजनीतिक दलको अस्तित्व स्वीकारिसके पछाडि जुन दलबाट विजयी भएको हो त्यसैले मान्यता पाउने कानुनी, राजनीतिक र संवैधानिक अधिकार हो। मैले त्यही अधिकार प्रयोग गर्दै आएँ र गण्डकी प्रदेश सभाको मतदानको विश्वासको मतको प्रकरणमा मैले वर्तमान मुख्यमन्त्रीलाई विश्वासको मत दिएकै आधारमा माओवादी केन्द्रले मलाई राजनीतिक प्रतिशोधका आधारमा, उहाँहरूको पार्टीको पछि नलागेको आधारमा मलाई कारवाही गर्यो। त्यो निन्दनीय छ, त्यो अराजनीतिक छ, असंवैधानिक छ र कानुन सम्मत छैन। मैले अराजनीतिक, असंवैधानिक र कानुन सम्मत नभएको कुरालाई राजनीतिक रूपमा, कानुनी रूपमा, संवैधानिक रूपमा प्रतिवाद गर्ने कुरा तपाईँहरूलाई जानकारी गराउँछु। धन्यवाद। त्यो संसदमा जुन चाहिँ राजनीतिक दलको बढी सिट सङ्ख्या हुन्छ, दल त्यो हुन्छ भनेको छ। संसदीय दल चाहिँ, तर कुनै पनि कानुन तपाईँले संविधानमा हेर्नु कहीँ पाउनुहुन्न। कुनै पनि ऐन, नियम, नियमावली हेर्नुभयो भने चुनाव चिन्ह लिएकै आधारमा पार्टी एकता भएको, मर्ज भएको कहीँ पनि पाउनुहुन्न। त्यस कारणले के हो, संसदीय दल त कानुनले भनिदियो। जबसम्म राजनीति तपाईँलाई थाहा छ नि, राजनीति भनेको हिजो हामी के गर्यौँ, एउटै गठबन्धन गयौँ, मिलेर गयौँ, नेपाली कांग्रेस माओवादी र नेपाल समाजवादीहरू पनि मिलेर गयौँ नि। हामी मिल्दा सँगै जान सक्दा रहेछौँ। जतिखेर हाम्रा बिचमा कुरा मिल्दा रहेछ हामी फरक फरक हिँड्दा रहेछौँ। राजनीति पार्टीको कल्चर त्यही होइन र? मैले यहाँभन्दा बढी भन्नुपर्ने स्थिति तपाईँहरूलाई लाग्छ र? हामी त हेर्नुहोस् त, एउटा गठबन्धन गरेर चुनाव जित्यौँ, जनतालाई हामी 5 वर्ष तपाईँहरूलाई स्थायी सरकार दिन्छौँ, ढुक्क छ तपाईँहरूको सेवा गर्न आउँछौँ भन्यौँ, तर चुनाव जितेर जाने बित्तिकै अर्को गठबन्धन तयार गर्न तयार हुँदा रहेछौँ। त्यो के राजनीतिक थियो त?
थिएन नि त। त्यसै आधारमा मैले जतिखेरसम्म सहज वाकरण भयो, उहाँहरूले सहज रूपमा लिनुभयो, त्यतिखेरसम्म जतिखेरसम्म उहाँहरूले राजनीतिक अस्तित्व स्वीकार्न छोड्नुभयो, राजनीतिक अस्तित्व स्वीकार्न छोडेका दिनदेखि मैले आफ्नो पहिचानको लडाइँ लड्नु पर्यो। जबसम्म पहिचानको लडाइँ लड्नै परेन त्यतिखेरसम्म किन लडिरहनु पऱ्यो र?